हेटौंडा उपमहानगरपालिका निकृष्ट बालश्रम, बालविवाह मुक्त र बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा भएको छ। बालमैत्री घोषणा गर्न आवश्यक 51वटा सूचक पूरा भएसँगै उपमहानगरलाई बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गरिएको हो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पालिकालाई बालमैत्री घोषणा मात्र गरेर नहुने भन्दै त्यसलाई दिगो रूपमा कार्यान्वयन गर्न घोषणा कार्यक्रममा आग्रह गरेका छन्। उनले निकृष्ट बालश्रम, बालविवाह मुक्त र बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गरेर मुलुकका अन्य पालिकाहरूलाई सकारात्मक सन्देश दिन हेटौंडा उपमहानगरपालिका सफल भएको बताएका छन्। हेटौंडा उपमहानगरपालिका 5 पिप्ले क्याम्पा रङ्गशालामा बिहिबार आयोजित कार्यक्रममा उपमहानगरपालिकालाई बालमैत्री पालिका घोषणा गर्दै उपप्रधानमन्त्री सिंहले बालबालिका भविष्यको कर्णधार भएकाले हाम्रा व्यवहार बालमैत्री हुन जरुरी भएको बताएका छन्। हेटौंडा उपमहानगर सम्भावना बोकेको पालिका भएकाले यसका गतिविधिहरू बालमैत्री हुन जरुरी रहेको उनको भनाइ छ। उनले बालमैत्री पालिका घोषणा गरेपछि अझ उपमहानगरपालिकाको जिम्मेवारी र दायित्व थपिएको बताएका छन्। बिहिबार हेटौंडा उपमहानगरपालिकाको 56औं स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा पालिकालाई बालमैत्री घोषणा गरिएको हो। मुलुकभर 11वटा उपमहानगरपालिका छन्। बालमैत्री उपमहानगरपालिका घोषणा गरिएको यो नै पहिलो हो। कार्यक्रममा बागमती प्रदेशका कार्यवाहक मुख्यमन्त्री प्रकाश श्रेष्ठ, संघीय सांसद दीपक बहादुर सिंह, प्रदेशसभा सदस्य इन्द्रबहादुर बानिया, एकलाल श्रेष्ठ, प्रेमबहादुर पुलामी लगायतले बोलेका थिए। कार्यक्रममा 19वटै वडाका टोल विकास संस्था, 7 कक्षादेखि 9 कक्षासम्मका छात्र छात्रा, विभिन्न समुदायका बासिन्दा आआफ्ना वेशभूषा र झाँकीसहित र्यालीमा सहभागी भएका थिए। हेटौँडाको बुद्ध चोकबाट पिप्ले क्याम्पा रङ्गशालासम्म र्याली निकालिएको थियो।